दर्शक महानुभावहरू, चिया गफमा हामी एकजना अतिथिसँग अन्तरङ्ग अनि रमाइला कुराकानी गर्ने गर्छौँ। आज हाम्रो साथमा को हुनुहुन्छ त? हजुर, आज हाम्रो साथमा हुनुहुन्छ गीतकार बाबुराम दाहालजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
यहाँलाई शुभ सङ्गीतमा हार्दिक स्वागत छ।
मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै पछि एउटा गीतकारको रूपमा चिया गफमा चिया खान निम्ताउनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, चियाको सुर्कीसँगै हामी कार्यक्रममा तपाईँका अन्तरङ्ग प्रसङ्ग र अन्य साङ्गीतिक प्रसङ्गहरू पनि उठाउनेछौँ। तपाईँको दुईटा परिचय, एउटा सञ्चारकर्मी, एउटा गीतकार।
सुरुको दिनमा गीतकार हुनलाई त गाह्रो थियो नि त, अहिले पनि गाह्रो छ भनौँ, तर मिडियामा आइसकेपछि सबैसँग परिचय भयो, सङ्गीतकारसँग चिनजान भयो, सिनेमा मेकरसँग चिनजान भयो, अनि आफ्ना भनौँ न केही शब्दहरू, त्यस्तै म गीतकारै बन्छु भनेर त कुनै बेला सोचेको थिइनँ। म मिडियासँग रिलेटेड काम गर्थेँ। नेपाल टेलिभिजनको क्ल्याप भन्ने कार्यक्रममा एज अ एपिसोड डिरेक्टरको रूपमा काम गर्थेँ। अनि सुटिङ रिपोर्टको क्रममा जब म एउटा सिनेमाको सुटिङ रिपोर्ट लिन गएँ, त्यतिखेर हाम्रो निर्देशक युवराज लामा र डाइरेक्टर दयाराम दाहालजी चाहिँ दुईजना कलाकार र निर्देशकको रूपमा गीतको डिस्कस गर्दै हुनुहुँदो रहेछ। अनि मैले जब त्यहाँ थाहा पाएँ, अनि उहाँहरूले एउटा गीतको धेरै डिस्कस गरिरहेको सुन्दाखेरि के गाह्रो छ र गीत, म यस्तो भए भइहाल्छ नि सिनेमाको गीत भनेर मैले चार लाइन सुनाएँ। दुई पन्छी उडौँ हामी निलो निलो आकाशैमा भन्ने जुन सुनाएँ मैले, ओहो यो लाइन त राम्रो छ, ल मलाई डेभलप गरेर देऊ भन्नुभयो युवराज दाइले, र मैले त्यो गीत डेभलप गरेर उहाँलाई दिएँ। त्यसपछि त्यो गीत सङ्गीतकार सम्बुजित बास्कोटाकोमा पुग्यो र त्यो पुगेको गीत गएर मन्जु कुमार श्रेष्ठको दुई पन्छी भन्ने जुन त्यो गीत चाहिँ बर्फिबल भन्ने सिनेमामा पर्यो।
हजुर।
र त्यो त्यसरी म गीतकार भएँ। मेरो कुनै प्लानिङ थिएन, त्यो एउटा संयोग भन्नुपर्छ।
संयोगले तपाईँ एउटा चिनाजानाको हिसाबबाट, एउटा मिडियामा भएको नाताले तपाईँ गीतकार हुनुभयो है।
हजुर। हजुर।
नेपाली चलचित्रमा प्रवेश गर्न अथवा गीतकारको रूपमा प्रवेश गर्न अरू विधाभन्दा अलिकति सजिलो छ भन्छन्।
सजिलो यो अर्थमा छ कि धेरै सिनेमा बन्छन् र धेरै सङ्गीतकारहरूले नयाँ शब्दहरू खोज्छन्। चलिरहेको शब्दहरूभन्दा नयाँ लेखेर दियो भने उनीहरू बाध्य हुन्छन्, किनभने उनीहरूमा ठुलो प्रतिस्पर्धा छ। एउटा सङ्गीतकारले एउटा सिनेमामा एक किसिमको सङ्गीत दियो भने अर्कोमा त्यो किसिमको रिपिट नहोस् भन्ने चाहन्छ। त्यो भएर पनि होला नयाँ गीतकारहरूले पनि मौका पाइरहनु भएको छ र मैले पनि त्यतिखेर क्रमशः मौका पाएँ, किनकि त्यो सिनेमाको त्यो गीत त्यतिखेर चल्दियो। मेरो भाग्य भनौँ अथवा एउटा त्यतिखेर समयको डिमान्ड अनुसार त्यो गीत थियो होला। र सम्बुजित बास्कोटाज्यूलाई यो मलाई भनौँ न गीतकार बनाउने श्रेय चाहिँ उहाँलाई जान्छ भनौँ न।
हजुर, जस्तो बलिउडकै कुरा गरौँ न होइन, कुनै पनि गीत लेख्नुभन्दा अगाडि त्यसको स्टोरी नै गीतकारलाई पुगेर त्यसपछि उहाँले त्यो स्टोरी अनुसारका शब्दहरू चाहिँ गीतमा राख्नुहुन्छ होइन। हाम्रो नेपालमा चाहिँ त्यो भएको जस्तो लाग्दैन कि अब जति तपाईँले अहिलेसम्म कतिवटा गीत लेखिसक्नुभयो होइन चलचित्रमा, पहिला स्टोरी सुनेर स्टोरी वाइज चाहिँ तपाईँ लेख्नुहुन्छ कि पहिला गीत लेखेर चाहिँ यो स्टोरीमा म्याचिङ हुन्छ कि भनेर दिनुहुन्छ?
धेरै किसिमको कल्चर छ हामी कहाँ, एउटै यही फर्म्याट भन्ने छैन। जस्तो कतिपय सिनेमाको स्क्रिप्ट गीतकारलाई भन्दैनन्, कति चाहिँ रोमान्टिक डुएट भन्यो भने अब प्रेम लाभ गर्ने दुईटा केटा र केटीले गाउने गीत भन्यो भने त्यो गीत धेरै ठाउँमा म्याच हुन्छ र स्टोरी सुनाउनै पर्दैन गीतकारहरूलाई। तर मेरो हकमा चाहिँ मैले जब त्यो चलचित्रको त्यो गीत चलिसकेपछि मेरो अर्को गीत चल्यो, चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा भन्ने, त्यो धेरै मन पराउनु भयो दर्शक श्रोताहरूले। त्यस पछाडि मैले एक दुईवटा गीत चाहिँ सिनेमाको सिक्वेन्समा बसेर सङ्गीतकारसँग बसेर खाली कागज र पेन लिएको भरमा उहाँहरूले धुन बनाउनुहुन्थ्यो र म त्यो धुनमा गीत लेख्थेँ।
हजुर।
त्यो पनि छ हामी कहाँ, मिक्स कल्चर छ। सबै ब्यानर सबै सङ्गीतकारहरूले एउटै तरिका फलो गर्नुहुन्न, उहाँको आफ्नो शैली छ। तर तपाईँले भने जस्तो व्यावसायिक, त्यो एकदम राम्रो व्यावसायिक सङ्गीतकारले स्टोरी लाइन बताएर सँगै राखेर धुन दिएर भएन भने त्यसलाई करेक्सन गराएर गर्ने चलन चाहिँ बेस्ट हो जस्तो लाग्छ।
जस्तो अर्को कुरा के छ भने जस्तो फिल्ममा कुन नायक नायिका हुनुहुन्छ र कुन नायक नायिकालाई चाहिँ कस्ता शब्दहरू सुट गर्छन्, यसलाई पनि ध्यान दिनुपर्ने जस्तो लाग्छ। अनि अर्को कुरा गीतले नै सम्पूर्ण स्टोरीलाई समावेश गरेको पनि हामी सुन्छौँ, तर नेपालमा चाहिँ त्यति भएको जस्तो लाग्दैन कि प्रयोग भएको जस्तो लाग्दैन यो कुरा।
छैन, धेरै धेरै फिल्डमा हामी पछाडि छौँ। बलिउडसँग हामी अरू कुरामा दाँच्छौँ, तर काम गर्ने
टेक्नोलोजीमा चाहिँ दाँच्न नखोजौँ अहिले, तर शब्द मार्फत चाहिँ।
नखोजौँ। शब्द सङ्गीतमा पनि, जस्तो सङ्गीतमा हामीले हेर्दाखेरि के हुन्छ भने म्युजिक बनाइसक्छौँ, गीत रेकर्ड गराइसक्छौँ अनि हिरो हिरोइनको चाहिँ फिक्स भएको हुँदैन। अब प्लेब्याक सिङ्गरले गाइसक्यो गीत, अब त्यो गीत अब आउने हिरोलाई सुट हुन्छ कि हुँदैन, हामी त्यो त्यति धेरै होमवर्क गर्दैनौँ। र कहिलेकाहीँ त्यस्तो हुन्छ। अब बलिउडमा भनौँ न, आमिर खानले प्लेब्याक गर्ने हो भने उदित नारायणलाई गाउन लाइन्छ, त्यो उनीहरूको एउटा कम्बिनेसन भन्छ नि, त्यस्तो त्यस्तो केही आर्टिस्टहरूको छ। यहाँ पनि जस्तो कतिपय गीतहरू राजेश पायल राईले प्लेब्याक गर्नुभयो भने राजेश हमाललाई सुहाउँछ भन्ने छ नि, त्यस्तै केहीहरू हुन्छ। त्यो एक्सर्साइज हामी कहाँ कमी छ, तपाईँले भन्नेको जायज हो।
चिया पिउँदै गरौँ र प्रसङ्गलाई पनि अगाडि बढाउँदै गरौँला। थोरै नेपाली चलचित्रको बारेमा हामीले केही बोल्यौँ। अब जाउँ समग्र गीतकार, सङ्गीतकार अथवा भनौँ सङ्गीतकर्मीहरूको नेपालको अवस्थाको बारेमा के बुझ्नुभयो तपाईँले अहिलेसम्म?
एज अ गीतकार बाँच्न धेरै गाह्रो छ। आजभन्दा 7-8 वर्ष अगाडि मैले भनौँ न त्यतिखेर 2-3 वर्षको पिरियडमा मैले 100वटा भन्दा बढी चलचित्रमा गीत लेखेँ। धेरैवटामा दुईवटा तिनवटा गीत लेखेँ। पाँचैवटा गीत अफर आउँदा पनि मैले गरिनँ, किनभने मोनोटोनस हुन्छ, कति रिपिट हुन्छ भनेर त्यतिखेर गरिएन। र मैले चाहिँ हिट नम्बर दिन्थेँ त्यतिखेर। त्यस पछाडि मैले चट्ट रुमालपछि चाहन्छु म तिमीलाई नै भन्ने टाइटल ट्र्याक गरेको थिएँ। मतलब एउटा प्रोजेक्टमा एउटा दुईवटा मात्रै गीत बज्थ्यो बढी। अनि मैले त्यो भएर अलिक चुजी हुँदै बरु धेरै सिनेमामा जाओस् मेरो गीतहरू, तर राम्रो जाओस्। कति गीतहरू धेरै दिँदाखेरि बजेनन् मेरा गीतहरू, त्यस्तो भएर मैले त्यो गरेँ। र त्यतिखेर पारिश्रमिकको कुरा गर्नुहुन्छ, एउटा जीवनोपार्जन गर्ने कुरा गर्नुहुन्छ भने गीतकारको रूपमा कुनै पनि स्कोप छैन। म यो भन्दिनँ कि कुनै कसैलाई मैले डिस्करेज गरे जस्तो नहोस्, तर त्यस्तो कुनै पनि गीतकार मैले भेटेको छैन कि गीत लेखेर उसको जीविका चलोस्।
हजुर, जस्तो कि अब तपाईँले लेख्नुभएका गीतकै कुरा गरौँ न होइन, चट्ट रुमाल क्या मालुम, जस्तो चाहन्छु म तिमीलाई नै, यति हिट नम्बरहरू हुन् होइन, यति चर्चित गीतहरू हुन् कि जसले एउटा सानो बच्चादेखि वृद्धसम्म मान्छेले सम्झन सक्ने गीतहरू हुन् होइन।
त्यो छैन।
तर पनि एउटा तपाईँलाई चित्त नदुखोस् होइन, वास्तविकता के हो भने धेरैजनाले आज बल्ल थाहा पाउनु भयो होला, ओहो यति मिठो गीत लेख्ने त फलानु व्यक्ति पो रहेछ है, ऊ व्यक्ति पो रहेछ, हामीलाई थाहै थिएन भन्ने धेरैजना हुनुहुन्छ होइन। यो अवस्थालाई हामीले मेटाउन सक्छ कि सक्दैन?
कस्तो भने मिडिया हो सबभन्दा ठुलो कुरा। अब धेरै अगाडिसम्म हामी निर्देशक भनेको को नै थाहा हुन्थेन, पर्दामा निर्देशक भन्थ्यौँ। त्यस पछाडि अब तुलसी घिमिरे भनेपछि निर्देशक रहेछ, दयाराम दाहाल, शिव रेग्मी, त्यस पछाडि होइन ज्ञानेन्द्र देउजा जस्ता केही नामहरू निर्देशकको रूपमा परिचय भए, किनभने मिडियाले हो।
हजुर।
बिहाइन्ड the screen काम गर्ने कति राम्रो क्यामराम्यानहरू, कति राम्रो प्रोग्राम प्रेजेन्टर, डिरेक्टरहरू, अहिले यही प्रोग्राममा पनि डिरेक्टर प्रेजेन्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ होइन। जस्तो सबुश्री भनेपछि तुरुन्तै चिनिन्छ, स्क्रिनमा देखिन्छ, तर नदेखिने कति मान्छेहरूको ठुलो मेजर रोल हुन्छ। गीतकार भनेको हामी कहाँ गीतकारलाई त्यति राम्रो सेलिब्रिटीको रूपमा प्रयोग गर्दैनौँ। जस्तो इन्डियामा जस्तो समीर, जावेद अख्तर भनेपछि उनीहरूलाई सेलिब्रिटीको रूपमा प्रयोग गर्छौँ। हामीले धेरै गीतकारहरू नेपालमा त्यसरी अगाडि बढाएका छैनौँ। केही हदसम्म छ, कालीप्रसाद रिजाल, दिनेश अधिकारी, यादव खरेल, निर शाहज्यूहरूलाई हामीले गीतकारको रूपमा चिन्छौँ। तथापि थुप्रै गीतकारहरू हुनुहुन्छ जो यति धेरै राम्रो राम्रो गीतहरू लेख्नुहुन्छ। हामीले नै हो, म पनि मेरो पनि कमजोरी ठान्छु, म पनि कुनै बेला मिडियामा थिएँ, तर मैले पनि त्यही भन्थेँ, बिहाइन्ड the screen काम गर्नेहरूलाई पनि हामीले अगाडि प्रमोट गर्नुपर्छ भन्ने लाग्थ्यो। र मलाई तपाईँहरूले सम्झिनुभयो जुन, एकदम खुसी लाग्यो। र म पनि कुनै बेला मिडियामा जोइन भएँ भने म पनि पर्दा पछाडि काम गर्ने क्रिएटिभ मान्छेहरूलाई अगाडि ल्याउन प्रयत्न गर्नेछु।
हजुर, अब मान सम्मानको कुरा त एक ठाउँमा छँदैछ होइन, हेर्ने दृष्टिकोणको कुरा त एक ठाउँमा छँदैछ, तर पनि एउटा राज्यले गर्ने व्यवस्था, एउटा कलाकारहरूलाई एउटा बाँच्ने आधार, उनीहरूको सेक्युरिटीको कुराहरू पनि अहिले उठिरहेको छ नि, यो कुरा कहाँसम्म पुगेको छ र कहिले यो कुराको टुङ्गो लाग्ला त अब?
जस्तो हामी बाँच्ने भनेको एउटै आधार हो, क्यासेट, रोयल्टी अथवा पारिश्रमिक। पारिश्रमिकको हकमा एकदम न्यून पारिश्रमिक हुन्छ। गीत लेख्नेहरू, म्युजिक कम्पोज गर्नेहरू को आफ्नै पीडा छ होइन। तर के भन्नुहुन्छ भने जो सिर्जना गर्ने सङ्गीतकार, गायक, गायिका, रचनाकार, जसले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हामीले जुन गीत बजे बापत पाउनुपर्ने रोयल्टी हो, त्यो रोयल्टीको कुरा उठिरहेको छ। जस्तो सिआरबिटीको कुरा उठिरहेको छ। सिआरबिटीको कुरामा पनि कलाकारले कति पाउने कुरा, यो कुरा कन्फर्म भएको छैन। अब राज्य कस्तो भने निरीह भएको छ कलाकारको हकमा भन्दा तितो लाग्छ, तर कुनै पनि राजनीतिक पार्टीहरू कलाकारलाई प्रयोग गर्न पछाडि परेका छैनन्। चाहे युद्धमा होस्, चाहे चुनावमा होस्, चाहे उत्सवमा होस्, चाहे पार्टीमा होस्, चाहे विवाहमा होस्, हरेक ठाउँमा कलाकार उनीहरूलाई जरुरी छ, राज्यलाई चाहिन्छ। कलाकारहरूकै गीत सङ्गीत बिना, गीत सङ्गीत नबजाउनुहोस् त तपाईँ 2 दिन, यो राज्य यो देश शून्य हुन्छ, मसान घाट जस्तो लाग्छ।
एकचोटि तपाईँहरूले त्यो पनि गरेर हेर्नुभयो है विभिन्न ठाउँमा गीतहरू?
कोसिस गऱ्यौँ, विरोधको शैली थियो, कोसिस गऱ्यौँ, तर त्यसको
प्रतिफल के भयो त?
त्यसको प्रतिफल सायद अब गभर्मेन्टले सङ्गीत विकास बोर्ड भन्ने एउटा अर्कै छुट्टै गठन गर्न लागेको छ। त्यो निकाय बाहेक रोयल्टी सङ्कलन समाज छ हाम्रो यादव खरेलज्यूको अध्यक्षतामा, उहाँहरूले काम गरिरहनु भएको छ। सायद अब यसको रिजल्ट केही समय लाग्ला तर राम्रो आउँछ जस्तो लाग्छ।
हजुर, माग चाहिँ के छ तपाईँहरूको, के हुनुपर्छ अब?
हाम्रो माग यति मात्रै हो, जब मेरो सृजनाले कसैले पैसा कमाउँछ, व्यवसायीकरण गर्छ भने मलाई पनि त्यसको रोयल्टी पाउनुपर्छ भन्ने हो। जस्तो एउटा कलाकारले आफ्नो ज्याजथा बेचेर एउटा गीत बनाउँछ, त्यो गीतमा उसले 2-3 लाख रुपियाँ लगानी गर्छ, एउटा भिडियो बनाउँछ, भिडियो प्रसारण गरे बापत उसले रोयल्टी पाउँदैन। उसको गीत बज्छ, गीतका प्याकेज बनाएर गीतको सङ्गीतको कार्यक्रम बन्छ, स्पोन्सरसिप आउँछ, स्पोन्सरबाट कार्यक्रम निर्माताले पैसा पाउँछ, तर त्यो कलाकारले बजे बापत रोयल्टी पाउँदैन।
पाउँदैन।
यो त सरासर हामी त ढुङ्गे युगमा गएको हो नि।
अब यो कुरा त छ, तर पछिल्लो समयमा जस्तो कि तपाईँहरूको आन्दोलनकै समयमा केही मिडियाहरू विपक्षमा पनि रहे होइन, जस्तो कि के भनिन्छ भने हामीले गीत बजाउँछौँ कलाकारहरूको, उनीहरूकै प्रमोसनको लागि हामीले यो स्थानसम्म कलाकारहरूलाई पुर्याइदिन्छौँ, उनीहरूको बारेमा यति बोल्छौँ, यो स्थानसम्म हामीले नै पुर्याइदिन्छौँ, आज हामीमाथि नै फेरि पैसा चाहियो भनेर माग्ने, रोयल्टी माग्ने भनेर एकतिर केही मिडियाहरू पनि लाग्नुभयो होइन।
हजुर।
अब यो कुरा मिल्ला त पछि अब उहाँहरूले सबै मिडिया, जति मिडिया छ नेपालमा होइन, अब जस्तो एफएमहरू पनि छ, रेडियो टेलिभिजनहरू छ, सबैले दिन सक्ला, नसक्नेले के गर्छन्?
होइन, त्यसमा आफ्नै अन्तर्राष्ट्रिय मापदण्ड छ। अन्तर्राष्ट्रिय मापदण्ड मात्रै भएर हुँदैन, हाम्रो भौगोलिक र आर्थिक क्षमताको हिसाबले हामी कति सक्षम छौँ भन्ने कुराहरू आउँछ। अब एउटा गायकले, गायकको हकमा एउटा गायकले खालि ट्र्याक बोकेर संसारभरि पर्फर्मेन्स गर्दै गीत गाउँदै उसले आफ्नो पारिश्रमिक लिएर आउँछ। सङ्गीतकारले एकचोटि दियो, गीतकारले लेख्यो, त्यस पछाडि उसलाई केही पनि आउँदैन। अनि त्यस पछाडि के भन्नुहुन्छ भने जस्तो अहिले हामीले उठाइरहेको कुरामा रोयल्टी भनेको व्यवसाय गर्ने संस्थाले दिने हो। जस्तो सामुदायिक समुदायको विकास गर्ने अथवा जति सबै एफएमहरू त होइन, केही व्यवसाय गर्ने एफएमहरू व्यवसाय गरेकाले मात्रै हामीलाई चाहिँ रोयल्टी तिर्नुपर्छ भन्ने कुरा हो।
हजुर, जस्तो अब एफएममा बजाए बापत रोयल्टी पाउने कुरा पनि छ भने तपाईँहरूका गीत त एफएम भन्दा बाहिर पनि थुप्रै ठाउँमा बज्छन्, जस्तो रेस्टुरेन्टहरूमा बज्छन् होइन, गाडीमा बज्छ अथवा अन्य पब्लिक ठाउँहरूमा पनि बज्न सक्छ। त्यहाँबाटको रोयल्टी, त्यसमा बजेको रोयल्टी चाहिँ कसरी सङ्कलन गर्नुहुन्छ, त्यतातिर के सोच्नु भएको छ कि छैन?
होइन, छ, त्यसमा पनि हामीले भन्यौँ अब अहिले रोयल्टी सङ्कलन समाजले त्यसको लागि एक्सर्साइज गरिरहेको छ अनि विदेशी संस्थाहरूसँग टाइअप भएको छ।
त्यो सम्भव होला त हाम्रो नेपालमा?
सम्भव हुन्छ। सम्भव किन हुँदै हुन्छ भन्नुहुन्छ भने हिजो हामीले के हेर्थ्यौँ, यत्रो टेप थियो, युमेटिक टेपमा हामी भिजुअल राख्थ्यौँ। आज यत्रो माइक्रो चिप्समा चाहिँ भिजुअल सम्भव छ, 1000 गीत अट्छ, हामीले इमेजिनै गरेको थिएनौँ यति धेरै। हिजो एउटा नेपाल टेलिभिजन थियो होइन, आज थुप्रै च्यानल भएको छ। हरेक कुरा सम्भव हुन्छ जस्तो लाग्छ मलाई, तर हामीले समयअनुसार आफूलाई परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। त्यो सम्भव हुन्छ किनभने त्यो अधिकारको कुरा हो। तपाईँको सामान मैले बेचेँ भने मैले सर्टेन राखेर तपाईँलाई त्यसको रोयल्टी बुझाउनुपर्छ। यो एकदमै साधारण आधारभूत एउटा सिद्धान्त हो, यो अर्थशास्त्रको एकदमै सानो सिद्धान्त हो, हामीले लागू नगरेको हो। हिजो हामी सम्पन्न थिएनौँ, हामीसँग मिडिया थिएन, हाम्रो गीत बजाइदिनुहोस् भन्थ्यौँ, चार पाँचवटा गीत जहाँ बजाउँथ्यौँ त्यहीँबाट प्रसारण हुन्थ्यो, त्यति मात्रै हो। तर समयअनुसार हामी परिवर्तन हुनैपर्छ। हाम्रा गीतहरू हामी 10 लाख 15 लाख रुपियाँ लगाएर खर्च गरेका गीतहरू पेन ड्राइभमा ट्याक्सीमा सुन्न पाउँछु मैले हिँड्दाखेरि। अब त्यसलाई के भन्ने? त्यो पाइरेसी नरोक्ने त उसको अधिकार हो, उसले पेन ड्राइभ किनेर गीत हाल्न पाउने उसको अधिकार हो, त्यो अधिकार होइन।
हजुर। हजुर, मैले पनि यही प्रसङ्गले उठाउन खोज्दै थिएँ। तपाईँहरू आफ्ना अधिकारका कुराहरू चाहिँ बढी गरिरहनु भएको छ, तर आफ्नै पछाडि आफैलाई चेप्न लागेको ढुङ्गा छ ठुलो, जुन चाहिँ पाइरेसी हो होइन, त्यसलाई चाहिँ रोक्नतर्फ चाहिँ त्यति ठुलो आवाज उठे जस्तो लाग्दैन जति आवाज चाहिँ रोयल्टीको लागि तपाईँहरूले अहिले उठाइरहनु भएको छ।
हजुर, हो हो,
पहिला तपाईँहरूले त्यो विकृति विसङ्गतिलाई अन्त्य गरेर पछि रोयल्टीका कुरा गर्दा के हुन्छ?
होइन, रोयल्टीको कुरा उठाउन पनि हामीले धेरै चाँडो उठाएको होइन, धेरै समय भइसक्यो, 47-48 वर्ष भयो बाहिर यो कुरा उठेको, रोयल्टी पाइरहेछन्। अहिले हामीले तत्कालको उदाहरण हेरौँ, माइकल ज्याक्सनकै कुरा गर्नुहोस् न, ऊ रोयल्टीले, उसको रोयल्टीबाट ऊ माइकल ज्याक्सनको मृत्यु भएको एक हप्तापछि हिजो ऊ सम्पत्ति नभएर मऱ्यो भनेर न्युज हामीले पढ्यौँ, तर एक हप्तापछि उसको सम्पत्ति 4 बिलियन क्रस गर्यो।
कि इन्टरनेटबाट उसको गीत किनिएर। हजुर। हेर्नुहोस्, भनेपछि यो रोयल्टी सङ्कलन र रोयल्टी उठाउने कुरा ढिलो भएको छैन र पाइरेसीलाई त हामीले बढावा दिइरहेछौँ। हाम्रो प्रशासनले, हाम्रो कानुनले त्यो कुरालाई बढी इम्प्लिमेन्ट गर्न नसकेर पनि हो। हामीले धेरैचोटि धेरै ठाउँमा कम्प्युटरहरू फुटाल्यौँ, धेरैलाई लगेर हनुमान ढोकामा बुझायौँ, तर उपलब्धिविहीन। हामी एउटाले गरेर हुँदैन, कलाकारले त हामीले त्यो कुरा गर्ने होइन, व्यवसायीलाई सुरक्षा दिने त राज्यले पनि हो र राज्यले कलाकार र कम्पनीबाट ट्याक्स उठाउनुपर्छ। हामी ट्याक्स पेयर हो भने हाम्रो सुरक्षा र हाम्रो जुन आर्थिक अधिकार, नैतिक अधिकार त राज्यले पनि सुरक्षा गर्नुपर्छ नि।
हजुर, केही समय अगाडि कलाकारहरू पनि प्यानमा दर्ता हुनुपर्ने भन्ने एउटा आवाज उठिराखेको थियो।
हजुर।
त्यस सम्बन्धी के भन्नुहुन्छ?
डेफिनेटली पर्छ। म त भन्छु राज्यलाई ट्याक्स तिरेपछि अनि बल्ल हामीले राज्यबाट सुविधा खोज्ने हो।
तपाईँले दर्ता गराउनु भएको छैन?
मैले गरेको छैन। 2 लाखभन्दा माथि वार्षिक आय भएका कलाकारहरूको लागि हकमा यो सरकारले चाहिँ त्यस्तो नियम ल्याएको छ र मलाई चाहिँ त्यो एकदम स्वागतयोग्य लाग्छ। तथापि मेरो अहिले कलाकारितामा त्यति धेरै उयो छैन, तर पनि म कुनै न कुनै रूपमा सरकारको यो जुन नीतिलाई सपोर्ट गर्ने हिसाबले
प्यानमा दर्ता भइसकेका कलाकारहरूको लागि सरकारले दिने सुविधा चाहिँ के छ त?
मलाई त्यति डिटेलमा त थाहा छैन, तर राज्यले कलाकार भनेपछि तपाईँलाई कुनै ठाउँमा म कलाकार हुँ भन्दाखेरि राज्यले डेफिनेटली हेर्ने नजरिया फरक हुन्छ होइन। कलाकारको हकमा मैले धेरै यस्तो इन्सिडेन्टहरू देखाएको छु, धेरै ठाउँहरूमा कलाकार हुँ म भन्दाखेरि राज्यले त्यसलाई अर्कै दृष्टिकोणले हेर्ने गर्छ कलाकारको हकमा, कानुनी रूपमा, राम्रो रूपमा कलाकारलाई सजिलो बनाइदिएको छ। कुनै पनि ठाउँमा जानुहोस्, तपाईँको म कलाकार हो भन्ने बित्तिकै तपाईँलाई काम गराउने सरकारी काममा पनि धेरै सजिलो हुन्छ। तथापि राज्यले गाँस बास कपासकै सुविधा एउटा नर्मल पब्लिकलाई ग्यारेन्टी गर्न नसकेको देशमा हामीले कलाकारलाई यस्तो गरिदिनुहोस्, यो गरिदिनुहोस् भन्न सक्दैनौँ। हामीले नै लिएर जाने हो प्रपोजल, कलाकारको लागि के राम्रो हुन्छ, तपाईँ हामीले प्रपोजल लिएर गएपछि सरकारले पोजिटिभ रूपमा त्यसमा थिङ्किङ गरिदिनु राम्रो कुरा हो। र अहिले हामी प्यानमा दर्ता भएछौँ, सरकारले जुन तिर्नुपर्छ भनेर जुन भनेको छ नि आयकर, त्यो नर्मल पब्लिकलाई भन्ने कुरा हो र कलाकारले पनि तिर्नुपर्छ। कलाकार पहिला एउटा नागरिक हो, त्यसपछि कलाकार हो।
हामीले केही साङ्गीतिक क्षेत्रका विकृति विसङ्गति, विशेष गरी रोयल्टीका प्रसङ्ग उठायौँ। अब चाहिँ अलिकति व्यक्तिगत प्रसङ्गतर्फ है।
हजुर।
कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो, कहाँबाट यहाँसम्म आइपुग्नुभयो?
म टेलिभिजन प्रोग्राम क्ल्याबमा विनोद मानन्धरजीको प्रोग्रामबाट यो फिल्ममा लाइनमा छिरेँ। त्यसपछि गीत लेख्न थालेँ र अहिले इभेन्ट म्यानेजमेन्टको काम गर्छु, कार्यक्रमहरू आयोजना गर्छु।
क्ल्याबभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
म नेपालगञ्जमा थिएँ। म नेपालगञ्जको मान्छे हो, खजुरामा जन्मेको, त्यहीँ पढेको र काठमाडौँ स्ट्रगल गर्न आएको म। कसैले सपोर्ट गरेको थिएन मलाई, मेरो थिएन मान्छे, र म एक्लै यो क्षेत्रमा भनौँ न यहाँसम्म आइपुगेँ। जानु त टाढा छ, तर एउटा बिच बाटोमा आइपुगेको छु जस्तो लाग्छ।
हजुर, यो क्षेत्रमा टिक्न चाहिँ के हुनुपर्ने रहेछ त?
सबभन्दा ठुलो कुरा मान्छेको इमान्दारिता हो र लगनशीलता हो। तपाईँ कुनै पनि क्षेत्रमा लगनशील भएर निरन्तर लागिरहनुहुन्छ भने डेफिनेटली त्यसमा कुनै न कुनै रूपमा तपाईँ कुनै न कुनै कुनामा तपाईँलाई सफलता मिल्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो गीत लेख्नुहुन्छ, आफ्ना गीतहरू मिडियाबाट बज्छन् है, आफू जुन स्थानमा भए पनि त्यो गीत चर्चित हुँदाखेरि आफूलाई हुने खुसी त छुट्टै छ। परिवारबाट सपोर्ट तपाईँलाई कतिको मिलिरहेछ त्यसबाट?
राम्रै मान्नुहुन्छ। म परिवारको एक्लो छोरा हो, रेस्पोन्सिबिलिटी पनि छ ममा। मैले अब गीत र मिडिया फिल्डलाई सँगसँगै लगेँ, त्यो भएर पनि मलाई मिडियामा काम गरेर पनि भनौँ न आर्थिक रूपमा धेरै गाह्रो सहनु परेन, किनभने गीत मात्रै लेखेको भए मलाई गाह्रो हुन्थ्यो बाँच्नलाई। तथापि मैले मेरो गीतहरू मिडियामा राम्रो चलेपछि सिनेमामा म राम्रो पारिश्रमिक लिएर गीत लेख्ने गीतकार हुँ। बिना पारिश्रमिक मैले धेरै कम गीतहरू लेखेको छु, जुन ब्यानरको हिसाबले र कुनै ठाउँमा यो लेख्दाखेरि मलाई अरू रूपमा फाइदा हुन्छ भन्ने हिसाबले लेखेको छु। होइन भने मैले पारिश्रमिक, राम्रो पारिश्रमिक लिएर मात्रै गीत लेख्छु।
हजुर, तपाईँका व्यक्तिगत जीवनका रङहरू आफ्ना गीतहरूमा उतार्नु भएको छ कहिले?
डेफिनेटली एउटा गीतकारले उसका भावनाहरू नै प्रतिनिधित्व गर्छन् गीतमा। त्यो माथि पनि जीवनका भोगाईहरू, जस्तो मान्छेले भोग्छ, जस्तो उसलाई ट्रबल हुन्छ, जस्तो सुन्छ, त्यही चिज मन्थन भएर उसको दिमागबाट भनौँ न त्यो चिज आउँछ जस्तो लाग्छ मलाई। र एउटा गाउँमा बसालेर त्यो मान्छेलाई गुफामा राखेर त्यो मान्छेलाई एउटा सहर इमेजिन गर, सुख सयलको गीत लेख भन्दा त्यसलाई सक्दैन जस्तो लाग्छ मलाई।
र भोगाई सबभन्दा ठुलो कुरा हो। मैले जीवनमा धेरै जोर चप्पलहरू फाटेका छन् मेरा, होइन?
के गर्दा?
भनौँ न यो काठमाडौँमा सुरु सुरुका दिनमा। र तथापि मैले बाटोमा सानो नाङ्लो पसल राखेर बस्ने दिजूको चिया पनि खाएको छु। अहिले भनौँ न 5 स्टारमा बसेर मान्छेहरूले कसरी स्याम्पेन फोड्छन् त्योसम्म मैले अनुभव गर्न पाएँ यो बिचमा, किनभने मिडियाको कारणले गर्दा। र यो बिचको भोगाई, सुखको अनुभूति केही क्षणिक र केही दुःखको अनुभूति र जीवनका धेरै कुराहरूले गर्दा मान्छेको त्यो भोगाई नै गीतमा आउँछ जस्तो लाग्छ मलाई।
हजुर, विशेष गरी यही गीत भनेर किटान गर्नु पर्दाखेरि कुन गीत चिनाउनुहुन्छ त्यस्तो तपाईँको एकदमै छर्लङ्गै तपाईँका व्यथा हामीले त्यो गीतमा देख्न र सुन्न सकौँ?
मैले त्यसरी ठ्याक्कै त भन्न सक्दिनँ, तर मैले सिनेमामा 100वटा जति सिनेमामा गीतहरू लेखेँ। अब यी चाहन्छु म तिमीलाई भन्ने हो भने त अब यो त प्रेमको भावना भयो होइन। त्यसबाहेक मैले जस्तो पछिल्लो समय चाहिँ कति माया प्रेमका गीतहरू लेख्ने भनेर देखेका कुराहरूभन्दा म केही समय बाहिर थिएँ, देश बाहिर थिएँ र यहाँ आएपछि मलाई अलिकति ट्राफिक अस्तव्यस्तता लाग्यो। अनि मैले ट्राफिकको गीत बनाएको छु एउटा, सायद कहिलेकाहीँ तपाईँले हेर्नुभयो होला। रातो बत्तीमा रोकिने, हरियोमा हिँड्ने, कसले जान्या छैन, जान्नेले नै नियम मान्या छैन भनेर बनाएँ। त्यस पछाडि मैले एउटा एल्बममा गीत लेखेको थिएँ हजुरको, तिमीसँग मिल्ने मेरो मन बाहेक केही छैन, चाहिन्छ भने मनै लैजाऊ, दिने अरू केही छैन।
हजुर।
भनेपछि एउटा हजुर, यो असम्पन्न व्यक्तिको एउटा प्रेम प्रकट गर्ने एउटा भनौँ न शैली।
यम्बराले गाउनुभएको सायद। भनेपछि बढी प्रसङ्ग चाहिँ प्रेमकै आउँछन् तपाईँको एल्बममा पनि?
प्रेमको गीतहरू धेरै लेखेको छु, किनभने सिनेमामा माया प्रेमका गीतहरू धेरै लेखियो।
हजुर।
मैले एउटा सिनेमामा जीवनसम्म सम्बन्धित लेखेको छु। मुना मदन भन्ने सिनेमामा पनि लेखेँ, मदन भएर गीत लेखेँ।
हजुर।
त्यहाँ लासामा दसैँ मनाउँदाका कुराहरू लेखेको छु, फरक फरक गीतहरू लेखेको छु।
हजुर, तपाईँले लोकदोहोरी पनि लेख्नुभयो एउटा सेयर सम्बन्धी।
म पछिल्लो समय मैले धेरै किसिममा हात हालेँ। मलाई अनुभव थिएन सेयरको बारेमा र मैले सेयरको क्लास लिन गएको थिएँ र त्यहाँ हाम्रो रविन्द्र भट्टराईजीसँग भेट भयो। उहाँले केही गरौँ भन्नुभएको थियो र अनि सेयर बारेमा नर्मल जनताहरूलाई चेतना जगाउनको लागि एउटा सेयर दोहोरी निक्लिएको छ, त्यसमा मैले पनि शब्द दिएको छु र पहिलो प्रयास हो मेरो। लोक दोहोरीतिर मेरो एकदम कम छ भनौँ।
हजुर, तपाईँ चलचित्रमा पनि अब भनौँ न 100 भन्दा बढी गीतहरू तपाईँले लेखिसक्नु भएको छ भने अन्य आधुनिक गीतहरू अब लोकदोहोरीलाई नै सुन्नुभयो भने अब अलिकति चेतनामूलक गीतहरू पनि लेख्नुभयो होइन? आफ्नो एउटा व्यक्तिगत एल्बम सोच्नु भएको छ कि योजना बनाइसक्नुभयो कि बनाउनेवाला हुनुहुन्छ?
त्यही त, आर्थिक रूपमा नै हो सबै कुरा। अब एउटा एल्बम निकाल्नलाई मिनिमम पनि साधारण रूपमा गर्दा पनि 10-11 लाख रुपियाँ खर्च लाग्छ। राम्रो रेकर्डिङ गर्नु पर्यो, राम्रो कलाकार राख्नु पर्यो, भिडियो बनाएन भनेदेखि गीत चल्दै चल्दैन।
आजभोलि फेरि सबै भिडियो बनाउनु पर्ने जस्तो ट्रेन्ड भइसकेको छ।
हजुर, फेसनै भएको छ। अब भिडियो बनाउनलाई पनि धेरै पैसा लाग्छ अहिले, त्यसमाथि बजाउनु पर्छ, प्रमोसन गरेन भने गीतहरू चल्दैन। त्यो भएको भएर मैले आफ्नो चाहना चाहिँ बाहिरको एल्बमबाट पूर्ति गरिरहेको छु र एल्बमको मार्केट अब राम्रो हुन्छ भने डेफिनेटली म एउटा आफ्नै किसिमको गीतहरूको एल्बम बनाउँछु। पछिल्लो समय मैले एउटा एल्बममा गीत लेखेको छु, हाम्रो विकास राणा सुषमा राणाजीको गीत एल्बममा लुकेर लागेको माया, तिमीदेखि टाढा म कहाँ जाउँ, मेरो भन्नु नै त तिमी नै त छौ भन्ने। यसरी केही राम्रा एल्बमहरूमा मेरो गीतहरू परेको छ। अब यसपछि हाम्रो मेलोडी किङ भनौँ न, मेलोडी म्याजिक्सियन भन्छु म, साङ्गीतिक जादुगर आलोक श्रीजीको एउटा अर्को एल्बम छ, हाम्रो आदित्य नारायण झालाई लिएर उहाँले गर्दै हुनुहुन्छ, त्यसमा पनि म मेरो गीतहरू पर्दैछ। केही राम्रा एल्बमहरूमा गीत पर्दाखेरि सन्तुष्टि हुने ठाउँ छ, तर आफ्नै एल्बम बनाएर त्यसलाई सेल गरेर मैले चाहिँ यसबाट आर्थिक रूपमा बेनिफिट लिन्छु भन्ने चाहिँ गाह्रो छ। हामी मध्यम वर्गको मान्छेले त्यो अलि सोच्न गाह्रो छ।
हजुर, कम्पनीले पनि त गर्न सक्ने सम्भावना हुन्छ नि तपाईँहरू राम्रो गीतकारहरूलाई लिएर।
गर्दैनन् कम्पनीहरूले भन्ने मात्रै हो। काठमाडौँ बाहिरबाट आउने कलाकारहरूले त्यस्तै सोचेर आउँदा रहेछन्। मैले धेरै मान्छेलाई देखेको छु, उनीहरूले पैसा तिरेर प्रमोसन बजाउनुपर्छ, कम्पनीलाई यति सय क्यासेट किनिदिनु पर्ने, त्यस्तो खालको छ, धेरै गाह्रो छ।
तपाईँलाई गाउने इच्छा लागेन कहिले?
मेरो स्वर गाउनलाई फिट होला जस्तो लाग्दैन म, त्यो भएर पनि मैले कहिले पनि
त्यतिर ध्यान दिनु भएको छैन। हजुर, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब केही छोटा मिठा प्रसङ्गहरूतर्फ जाउँ है। कति वर्षको हुनुभयो?
म +30।
+30।
हजुर।
विवाहित या अविवाहित?
अविवाहित हो म।
कस्तो केटी मनपर्छ?
धेरै किसिमका मान्छेहरू भेटियो, अब ठ्याक्क प्याकेजमा सामान जस्तो गरेर कसैलाई भन्नु पनि राम्रो हुँदैन।
हजुर।
त्यस कारणले अलिकति शिक्षित, शालीन त्यस्तै मनपर्छ।
तपाईँले लेखेको पहिलो प्रेम पत्र?
मैले प्रेमपत्र लेखिनँ, किन भन्नुहुन्छ भने त्यस्तो प्रेम गर्ने अवसर पाइएन, सङ्घर्षमय जीवन रह्यो।
अहिलेसम्मै सबैभन्दा सुन्दर लागेकी महिला?
मलाई त्यसरी देख्नमा सुन्दर हो कि बौद्धिक रूपमा सुन्दर भन्नुभएको हो? बौद्धिक रूपमा सुन्दर मलाई मदर टेरेसा लाग्छ, किनभने सामाजिक काम त्यति राम्रो काम गर्नुभएको छ। अब यसरी हेर्दा सुन्दर लाग्नुहुन्छ भने मलाई करिश्मा दिजु मनपर्छ, मेरो दिजु हुनुहुन्छ करिश्मा मानन्धर।
हजुर, तपाईँले सम्मान गर्ने एउटा व्यक्ति?
अब राजनेताको रूपमा भन्नुपर्दा म यो हाम्रो विश्वेश्वर प्रसाद कोइरालालाई मन पराउँछु।
हजुर, जीवन?
जीवन सङ्घर्ष हो। जीवनलाई सार्थक बनाउन हरेक व्यक्तिले पहल गर्यो भने सायद ऊ जीवनबाट सफल हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, यो संसारमा जन्मिने मान्छे सबै एउटै प्रकृतिका हुन्छन् होइन, सबै जन्मिँदाखेरि, तर जीवनको अन्त्यसम्म कोही एकदमै सफल बन्छन्, कोही एकदमै असफल बन्छन्, कारण?
समय हो। समय अनुसार चल्न सक्यो भने सफल हुन्छ। समयको एगेन्स्टमा गएर पनि कति मान्छे सफल भएका छन्। तथापि सफल र असफल हामीले छुट्याउने भन्दा व्यक्तिले छुट्याउँछ। म कति सफल भएँ र मैले कुन बाटो लाग्दाखेरि सफल हुन्छु भन्ने कुरा हो। अब एउटा जोगीलाई बाटोमा बसेर मागेर ऊ आफ्नो जीविकोपार्जन गरिरहेको हुन्छ र उसले जुन ज्ञान आफूले पाएँ भन्छ ऊ त्यो कुरामा सफल छ। त्यसकारण हामीले उसलाई असफल भन्छौँ कति मान्छेले। त्यस हेर्ने नजर हो सफल र असफल। तपाईँ सफल हुनुहुन्छ हुनुहुन्न मैले मात्रै भन्न पाउँदिनँ, त्यो तपाईँले पनि भन्ने कुरा हो।
हजुर, अन्त्यमा दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
दीपावली छ, दीपावलीको धेरै धेरै शुभकामना तपाईँहरूलाई पनि दर्शकहरूलाई पनि। र अब जुवा तास धेरै नखेलौँ होइन, जाँड रक्सी धेरै नखाउँ, सुरक्षा व्यवस्थालाई पनि एकदम पालना गरेर सबैलाई राम्रो हुने तरिकाले तिहार मनाउँ। साङ्गीतिक क्षेत्रका कलाकारहरूलाई जसरी माया गरिदिनु भएको छ सबैलाई माया गरिदिनुहोस् होइन। हामी राम्रा राम्रा रचनाहरू लिएर आउँछौँ, यसरी नै माया गरिदिनु भयो भने हामीलाई सृजना गर्ने मान्छेलाई प्रोत्साहन र हौसलाको जरुरी हुन्छ, त्यही दिनुहोस् भन्न चाहन्छु।
हजुर, हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। र आगामी प्रस्तुतिहरू तपाईँका गीतहरू अझ चर्चित हुँदै जाउन्, हाम्रो तर्फबाट शुभकामना पनि।
Thank you very much.
हस्त नमस्कार।
Thank you.